हस्पिटलबाट तिनैजना रातिको 10 बजे रुममा फर्केको। तिनैजनालाई गाह्रो भएको थियो। अनि बाबुलाई चाहिँ निमोनिया देखाएको छ। एकचोटि चाहिँ डक्टरले भर्ना गर्ने भन्नुभएको थियो। फेरि हामीहरूलाई देखिसकेपछि भर्ना नगरौँ, औषधि दिउँ आजलाई चाहिँ, भोलि आउन भन्नुभयो होइन। अनि औषधि ल्याएर बाबुलाई गाह्रो भएको थियो, घर आएको हामीहरू चाहिँ। अनि यो भिडियो चाहिँ हामी हस्पिटल जाँदै गरेको है। अनि तिनैजना गइरहेको थियौँ, छिटो जाने भनेको। हामीले चाहिँ हर्क दादा भेट्न आउनु भएको थियो। क्विन नानीले चाहिँ बाहिरदेखि सामान पठाउनु भएको थियो, हर्क दादा पनि सामान लिएर आउनु भएको थियो। अब भेटेर जाऊँ न भन्ने भयो होइन। दादाको पनि इच्छा थियो तिनैजना भेटौँ भनेर। अनि पर्खिरहेको थियौँ दादालाई। अनि हामी चाहिँ कति बजे हिँडेको भन्दाखेरि रुमबाट चाहिँ लगभग 3:30 चाहिँ भइसकेको थियो हामी हिँड्दाखेरि। अनि हतार हतारमा निस्क्यौँ। निस्किसकेपछि हस्पिटल गयौँ। अनि एकजना डक्टर चाहिँ छुट्नुभयो। अब ठिकै छ, आज पनि जाने भएकोले केही भएन। अनि दुईजना डक्टरहरूलाई चाहिँ देखायौँ। तर हिजो टाइममै गएर छिटो गऱ्यौँ कि बाबुलाई चाहिँ निमोनिया भएर चाहिँ ऊ राति सुत्न नि सकेको थिएन, ज्वरो धेरै आइरहेको थियो, पसिना एकदम धेरै भइरहेको थियो कि उसलाई चाहिँ एकदम धेरै सास लिन पनि गाह्रो भइरहेको थियो। अनि 90, 91, 92 चाहिँ अक्सिजन गइरहेको थियो कि कति बेला 90 पुग्ने, कति बेला 91, 92। अनि बाबुलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो। त्यहाँनिर प्रतीक्षा गर्दा पनि ऊ चाहिँ झुमिरहेको थियो कि पुरै। अनि हतार हतारमा बाबुलाई चाहिँ सिरानी लग्न पनि बिर्सिनु भएको रहेछ के। अनि फेरि हतार हतारमा बसाएको भएर त्यहाँनिर खाली टाइम भएको बेला चाहिँ नानीलाई पनि गाह्रो भएको थियो, नानीलाई पनि सिधा बसायो। अनि म चाहिँ अगाडि बसिरहेको थिएँ कि डक्टर आयो भनेपछि छिटो त्यहाँनिर सुन्न हुन्छ भने उनीहरूलाई चाहिँ साइडमा बस्नु भनेको थिएँ। अनि फेरि नानीले चाहिँ दिदी के के कुरा गर्ने डक्टरलाई भन्यो। अनि बाबुलाई यस्तो भइरहेछ भनेर भन्यो। अनि बाबु चाहिँ कस्तो झुमिरहेछ क्या। अनि त्यस्तो भनिसकेपछि म पनि छेउमा आएँ, छेउमा आएर कुरा गरेँ के के भन्ने डक्टरलाई, के के भएको छ भनेर। नानीको चाहिँ कस्तो के घुँडाहरू दुख्ने, पिठ्यु दुख्ने, ऊ चाहिँ सुत्नै सक्दैन। मस्कुलर डिस्ट्रफी पनि हाम्रो तीन प्रकारको छ। अनि हामी यही कुरा गरिरहेको थियौँ। मलाई चाहिँ टाउको यता घुमाउन, कुरा गर्न गाह्रो भइरहेको थियो। अनि मम्मीले आएर मलाई सिधा गरेर हामीले कुरा गऱ्यौँ के के गर्ने भनेर। तर एउटा कुरा भनौँ, हामी तिनजना बिरामी भएको भएर कुनै कुराहरू चाहिँ हामीले सल्लाहले गर्नुपर्छ नि त, अलि सजिलो हुन्छ। अनि यहाँ चाहिँ डक्टरसँग कुरा गऱ्यौँ अनि चेक गऱ्यौँ होइन, के कस्तो छ भनेर हाम्रो अवस्थाहरू बुझ्नुभयो। र बुझिसकेपछि चाहिँ हामी हस्पिटलबाट फर्किने भनेको बाबुलाई झन् गाह्रो भयो होइन। बाबुलाई गाह्रो भइसकेपछि फेरि एकछिन क्यान्टिनमा भित्र छिर्यौँ। छिरिसकेपछि बाबुलाई चाहिँ हामीले दाल खुवाउन खोज्यौँ।